सुजन यता हेरौँ है, यहाँ भिडियो बनाउँदैछु। पदम ए सूर्य सर। बालकर्ण माङ्हिम र तान्त्रिक बालकर्णको समाधि स्थल डाँडामा अहिले हामी साथीहरूसँग जाँदै गरेको अवस्था।
यो किन पुरा भएन खै? के भयो?
यो समाधि स्थल, यहाँ बालकर्णको समाधि स्थल डाँडो।
पहिले के थियो भने नि,
तान्त्रिक बालकर्ण।
यो टाइल बनाउँदा त्यो फकटा बनाउँछ नि यस्तो ठुलो जस्तो हो, त्यस्तोको च्याल थियो। अनि यो चाहिँ एउटा यहाँ छ एउटा सानो मान्छे।
अत्यन्तै शक्तिशाली तान्त्रिक बालकर्णको समाधि स्थल रहेको यो बालकर्ण माङ्हिम परिसरको
यो अब तान्त्रिकै काम केही नहुने, यहाँ आएर
ए
अहिले
ल्याएर अनि पछि यो चाहिँ टाइल
जुन माथिल्लो बालकर्णको समाधि स्थलको छेउमा अहिले छौँ र यहाँबाट
टाइल चाहिँ ल्याएर यहाँ
काठमाडौँ आएको होइन।
तेह्रथुम र ताप्लेजुङ अनि पान्थरको दृश्यहरू यहाँबाट देख्न सकिन्छ।
ए राजा हो।
हेलिकप्टरदेखि आएको। ए इँटा चाहिँ त्यसो नि यहाँबाट।
यो त्यो महारानीलाई चाहिँ त्यो बालकर्णले चाहिँ निको पारेपछि नि मन्दिर बनाइदिँदाखेरि।
ए यो ए यो त यहाँबाट ल्याएको हौ, उता पर।
र यो टुप्पामा यो ढुङ्गाहरू राखेको र वरिपरि घेरा हालेको ठाउँमा चाहिँ बालकर्णको समाधि स्थल हो।
सर त्योभन्दा अगाडि पहिला त्यो महारानी होइन इँटा ल्याएको थियो अरे।
पैसा मात्रै हो, पैसा होइन, इँटा नै
र उहिले राणाकालीन समयमा पूर्वाञ्चल दौडामा राणा महाराजाहरू सवारी हुँदा यहाँ अत्यन्तै जान्ने तान्त्रिक व्यक्ति को छ भनेर सोधनी हुँदा बालकर्णको नाम चाहिँ उनीहरूले पाए र बालकर्णलाई उनीहरूले काठमाडौँमै लगेर महारानीको उपचार तान्त्रिक विधिद्वारा झारफुक पूजा विधिबाट गर्न लाउँदा निको भएर राणा निको भएपछि राणाजीहरूले बालकर्णलाई अब के भनौँ यस बापत के चाहिँ के अरे भनौँ उपहार या अनुदान के माग्छौ भन्दा मैले युमाको पूजा गर्ने एउटा माङ्हिम चाहिँ बनाइदिनु भन्दा राणाकालमै चाहिँ के अरे यहाँ इँटा ल्याएर बनाइएको एउटा बालकर्ण माङ्हिम यहाँ तल रोडमा छ।
कहिले गाडी त्यो अनौठो चाल रातमै बोल्दै बोल्दै।